Hello and good morning, it's me Vikas. आरामै हुनुहुन्छ? आज चाहिँ म पशुपतितिर घुम्न जाउँ भनेको है। अब पशुपतिमा के के हुन्छ, कस्तो हुन्छ, पशुपति मन्दिर कस्तो छ, त्यहाँको वस्तुस्थिति तपाईँहरूलाई म जानकारी गराउँदछु। सब्सक्राइब गर्नुभयो मेरो च्यानललाई, गर्नु भएको छैन भने गर्नुहोस् है। म यसरी नै भिडियोहरू हालिरहनेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब पशुपतितिर गएर भेटौँला है त एकछिन। पशुपति आइपुगिसकेको छु। अनि यो चाहिँ यहाँ चाहिँ पार्किङहरू बन्दोबस्त छ। पार्किङ हेर्न सक्नुहुन्छ। पार्किङ एरिया पहिला चाहिँ सानो थियो, अहिले चाहिँ ठुलो एकदम भयङ्कर बनाएको छ। त्यहाँदेखि यो चाहिँ पुरै पार्किङ हो। म पदमार्गबाट जाँदैछु पशुपति क्षेत्रभित्र, पशुपति मन्दिर।
मन्दिर हो, हात धोएर जानुपर्छ अर्जुन। दुइटै धुँ फुलहरू हाल्नु।
मेलामा जान होइन।
इसलिए आपसे कम से कम रेट में मिलेगा, अच्छा चीज भी मिलेगा। वही शालिग्राम आपको दिखाए वो ओरिजिनल है। मेरी दुकान में 5। हाँ, यहाँ सुंदर सुंदर है, देखिए।
म चाहिँ पशुपतिको मन्दिरभित्र प्रवेश गर्दैछु। आमा घामले तातो त, ओहो हो हो हो, तातो चाहिँ बवाल रहेछ ल। तर केही छैन। परेवालाई चारो ल्याउनु पर्ने, चारो चाहिँ ल्याएन। सरी परेवा चाहिँ ओहो हो हो, परेवाको साथमा
म त यत्नै हिँडेँ।
स्माइल। मुख बन्द करो।
खुट्टा चाहिँ बबाल पोलेछ है खुट्टा। यो चाहिँ पूजाको सामान। फाइनली भित्र गएर पूजासुजा गरेर आयो। म चाहिँ अहिले पूजासुजा गरेर अब बाहिर निस्किनु लागेको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। अब यहाँबाट चाहिँ म बाहिर निस्किँदैछु। नमः शिवाय। भारतीय भक्तजनहरू चाहिँ आज व्यापक आउनु भएको रहेछ। विशेष गरी नेपाली भन्दा पनि भारतीय भक्तजनहरू चाहिँ व्यापक रूपमा आइरहेको हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। के भन्छ बाबाजी त रफ पो बोल्छ त अब। मौसम हल्का पानी पर्ला जस्तो छ, शीतल भइरहेको छ। आम्बो तातो चाहिँ खतरा पऱ्यो। फाइनली पशुपतिको दर्शन पनि गरियो। अब चाहिँ म यो मेन मन्दिरभन्दा बाहिर गएर बाहिरको दृश्यहरू चाहिँ देखाउने कोसिस गर्दैछु। म चाहिँ अब मेन गेटबाट बाहिर निस्किँदैछु। तातो चाहिँ खतरा तातो रहेछ ढुङ्गा। अब हेरौँ, let's see. जुत्ता चाहिँ फुकालेर राखेको थियो, जुत्ता लाउनु पर्ने हुन्छ। अब मौसम चाहिँ खतरा रमाइलो भइरहेको छ, पानी चाहिँ नपरोस्, ठिकै भइरहेको भने मेरो जुत्ता चाहिँ एकदम। म चाहिँ अब यो हाम्रो पशुपति क्षेत्रमा दाह संस्कार गर्ने ठाउँतिर जाँदैछु। त्यहाँ एउटा बत्ती पनि बाल्नु बाँकी छ। बत्ती बालेर त्यसपछि पारिपट्टि गएर त्यहाँ शवहरूलाई दाह संस्कार गरिरहेको हुन्छ, त्यहाँ चाहिँ गएर दर्शन गर्नुपर्ने हुन्छ। मान्छे जति नै घमण्ड गरे पनि, जति नै घमण्डी भए पनि, लोभ लालच भए पनि आखिर अन्तिममा चाहिँ आउनुपर्ने चाहिँ यहीँ नै हो है। चाहिँ दाह संस्कार गर्ने ठाउँतिर जाँदैछु। शिवाय।
काम हुन्छ होला, हुन्छ होला। मेडिकल यो उता इन्टरभ्यू।
हामीले जतिसुकै मै हुँ भनेर घमण्ड गरे पनि, जतिसुकै धनको घमण्ड गरे पनि अन्तिममा आउने भनेको अन्तिम स्थल भनेको यही हो है। फाइनली गाइस, म चाहिँ पशुपतिको दर्शन गरियो, पशुपतिभरि घुमियो। अब प्रत्येक ठाउँ त घुमेर साध्य छैन, हिँडेर पनि सकिँदैन। मेन मन्दिरमा गएर पूजासुजा गरियो, रुद्राक्ष पनि लगाइयो, जपसप गरियो। भित्र चाहिँ फोटो खिच्न भिडियो गर्न नपाउनु रहेछ, त्यही हो। अब पशुपति क्षेत्र विकास समितिले चाहिँ हल्का फुल्का सरसफाइमा चाहिँ अलिक ध्यान नपुग्यो हो कि जस्तो लागिरहेछ। फोहोर मैलाहरू पनि बढी नै देखिरहेको छु वरिपरि। अब चाहिँ म खाजा खान जानुपर्ने हुन्छ। यो सबै घुमियो, यतातिर चाहिँ घुम्न गइएन, मेन मन्दिरतिर घुमियो, यता मासतिर घुमियो, हावा खाइयो। अब चाहिँ म खाजा खानतिर लाग्छु यता।
पार्किङ चाहिँ पहिलाको भन्दा अलिक बन्दोबस्त रहेछ। पहिला चाहिँ खासै यस्तो राम्रो थिएन, अहिले चाहिँ पार्किङहरू चाहिँ बन्दोबस्त छ, हेर्न सक्नुहुन्छ। म चाहिँ बिहान चाहिँ ऊ त्यहाँबाट छिरेँ हो, तर निस्किँदा चाहिँ एक्जिट पोइन्ट चाहिँ यतातिर छ। म चाहिँ अब बिहानदेखि पानी भन्दा केही खाएको छैन, अब चाहिँ भोकसोक लागिसक्यो, 3 बज्न लागिसक्यो, घुम्दा घुम्दा 3 बज्यो। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ, खाजा खाने ठाउँमा गएर भेटौँ है त।